बुढाबुढी टुकुन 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 हिँड्दा हिँड्दा टाइम लगाइहाल्छ।
कस्तो भयो?
एकदम रमाइलो भयो।
कस्तो भयो? रमाइलो सबै?
ल स्विजरल्यान्डमा स्वागत छ है। अब हामीलाई छोरा चाहिँ ल हाम्रै बाबामा आए चाहिँ भयो।
ल हो नि।
हो।
यहाँ हेरेर भन्दैछ नि त हामी कहाँ छौँ रे?
ल हामी अहिले कहाँ छौँ रे? कहाँ छौँ अहिले हामी? स्विजरल्यान्ड होइन? स्विजरल्यान्ड। अब हामी केबल कार चढ्न लागेको छौँ। केबल कार हेर्नुहोस् त, मनकामना जान लागेको यहाँ स्विजरल्यान्डको मनकामना।
चस्मा खै। आमामामामा, लुगा त खतरा छ त, भिआइपी। हजुरको ज्याकेट पनि खतरा लाग्यो मलाई। हजुरले छान्दा, हजुरले किन्दै क्या?
मैले किन क्यास बोक्नु दिएँ नि।
स्पिड त खतरा छ।
यहाँ त बिजनेस क्लासको पनि ऊ छ के डब्बा, फुलहरू हुन्छ टक्क बिचमा फुलहरू होइन।
अँ,
अनि त्यो कुर्सी पनि तपाईँको एकदम लग्जरीवाला त्यो सोफावाला हुन्छ, त्यसको टिकट चाहिँ छुट्टै हुन्छ।
लग्जरीवाला। अँ अँ
म त तपाईँको नि हल्का इन्ट्रोडक्सन दिइदिनुहोस् न।
मेरो नाम चाहिँ पौडेल, सुजन पौडेल। अनि हामी चाहिँ अहिले यो स्विजरल्यान्डको भालेन्जे भन्ने ठाउँमा छौँ है। अनि हाम्रो ब्रो सिसन ब्रो आउनुभयो बुवा मम्मी लिएर। हामी चाहिँ टक्क अहिले माथि डाँडातिर जाँदैछौँ। यो यहाँ स्विजरल्यान्डको मनकामना होइन बुवा? वेदर चाहिँ not really that good, तर पनि लाइक हामी माथि जाँदैछौँ।
ठिक छ।
रमाइलो छ।
Let's hope for some sunny view है।
अँ
तपाईँको यो पेसाको बारेमा चाहिँ थोरै भनिदिनुहोस् न यसो।
हामी चाहिँ स्विजरल्यान्डमा जो नेपालीहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ सस्तोमा एकदमै एफोर्डेबल प्राइसमा चाहिँ हामीले चाहिँ घुमाउँछौँ है। तपाईँहरू आफै आउनुभयो भने एकदम महँगोमा पर्नुहुन्छ। हामीले चाहिँ हाम्रै घरमा राखेर नेपाली खाना खुवाएर होइन, हाम्रै गाडीमा तपाईँहरूलाई चाहिँ स्विजरल्यान्डको एकदमै मेन मेन एट्र्याक्सन जुन तपाईँहरू यहाँ आएर छुटाउनै नहुने ठाउँहरू हुन्छ त्यो ठाउँहरू चाहिँ हामीले घुमाउँछौँ। अनि त्यही मौकामा हाम्रो अर्को ग्रुप नै हुनुहुन्छ, उहाँ चाहिँ माथि जानुभयो। तपाईँहरू पनि स्विजरल्यान्ड आउन चाहनुहुन्छ भने प्लिज do contact अस है। हामीले त्यो ब्रोले राखिदिनुहुन्छ होला कन्ट्याक्ट डिटेल्स पनि।
एकचोटि हाम्रो कम्पनी नयाँ नयाँ सुरु भएको छ, त्यसको नि अलिकति
हाम्रो पाइला the tours है, यो भर्खरै रजिस्टर न्यू कम्पनी हो। अनि त्यसमा चाहिँ तपाईँले डाइरेक्टली कन्ट्याक्ट गरेर बुक गरेर not only Switzerland but around across the Europe है, तपाईँ जहाँ जान खोज्नुहुन्छ, जहाँ जान मन लागेको छ त्यहाँ चाहिँ हामीले सम्पूर्ण कुराहरू हामीले व्यवस्था गर्छौँ। तपाईँ टेन्सनै लिन पर्दैन। पुरै नेपाली पारामा होइन, एकदमै अर्ग्यानिक पारामा तपाईँलाई कस्तो खोजेको कस्तो चाहिएको त्यही अनुसार चाहिँ हामी चाहिँ पुरै टुर गराउँछौँ। तपाईँले जस्ट हामीलाई कन्ट्याक्ट मात्रै गर्नुहोस्, त्यसपछि सबै जिम्मेवारी हामी लिन्छौँ। Thank you,
तपाईँले गर्दा हामीलाई पनि ढुक्क। Thank you so much brother.
thank you bro, welcome to Switzerland again.
किनकि अरू अरू बेला ड्याडहरू टुर जाँदाखेरि हतार हतार गराइदिने, अलि भाइब्स नमिल्ने।
अँ, त्यस्तो हुन्थ्यो।
हजुरलाई लास्ट टुरमा कस्तो भएको थियो ड्याड?
ए, कुदेको कुदे होइन,
पहिला पहिला यसो प्याकेज लिएर आउँदाखेरि झ्याउ
पहिला पहिला हुँदाखेरि प्याकेज लिएर आउँदाखेरि एकदम झ्याउ, उनीहरूको तालमा हिँड्नुपर्ने, त्यो कुहिरोको तालमा हिँड्नुपर्ने है। टाइम टु टाइम हामी नेपालीले सक्दैन नि त, टाइम टाइम नेपाली हेर्नु सक्दैन। अनि 8 बजे भने 10 बजे ठिक्क हुने नेपालीहरू, ठ्याक्क टाइममा आउने, केही खानु नपाउने, केही गर्नु नपाउने, कुदिहाल्नु पर्ने त्यस्तो थियो। यहाँ चाहिँ अब हिजो बेलुका हामी आइपुग्यौँ, आउनु चाहिँ आफ्नै घरमा छिरे जस्तो। अब यो भाइहरूले यस्तो सबै व्यवस्था मिलाइदिए, खासै भाषै जाने आउनु नपर्ने, यो भाइहरूले सबै गाइड गरिदिनु हुनुहुन्छ। खाना साथै आफ्नै नेपाली खाना खान पाइयो,
रमाइलो भइरहेको नि बुवा होइन?
रमाइलो, एकदम रमाइलो।
रमाइलो भइरहेछ, एकदम रमाइलो भइरहेछ, रमाइलो भइरहेछ।
घर त्यति राम्रो, एकदमै राम्रो थियो भनौँ न।
भर्खर सुरु मात्रै भएछ, अझै धेरै रमाइलो ठाउँहरू हामी
अँ अँ, घर
भर्खर हामी त भर्खर इन्ट्री भयो होइन, यो सुरुमै स्टार्टिङै एकदम उयो राम्रो छ, कास्टिङै राम्रो भइसकेको छ हाम्रो।
जाँदैछौँ।
आफ्नो घरमा छिरेको जस्तो पुरानो घरमा के हुन्छ, 125 वर्ष घर, त्यो भन्नु पनि नसक्ने, एकदम रमाइलो।
125 वर्ष पुरानो घर।
घरमा छिर्दा नि एकदम आनन्द आउने, आफ्नै घरमा बसेको जस्तो खान बस्न एकदमै राम्रो। आफूलाई अब बाहिर किनेर खानु भने धेरै महँगो हुन्छ त्यहाँ, तर तातो हामीलाई नेपालीलाई नेपाली खाना मिठो हुन्छ, रमाइलो हुन्छ।
रमाइलो गर्ने, मोज गर्ने, खर्च कम गर्ने, रिजनेबल खर्च हुने भए यो भाइहरूलाई सम्पर्क गर्ने कुरो यही हो।
म गर्ने त्यही हो, हुने भए यसो सम्पर्क गर्नु त्यही हो। अँ
यो त कास्टिङ मात्रै हो, अरू त बाँकी छ।
अब भ्यू हेर्नु, फर्किँदा बोलाउन भ्यू पनि हेर्नु। अग्लो अग्लो छ यहाँ डाँडाहरू।
हुन्छ।
यो हामीले नाम राखिदिएको पाँच औँले डाँडा भन्छौँ।
अँ अँ
यहाँ पाँचवटा एकदम चुच्चो चुच्चो डाँडाहरू छ कि यहाँ पछाडि यो कुहिरोले ढाकियो होइन।
अँ अँ
अनि यो तालको कलर पनि एकदम त्यो घाम लागेको बेलामा अलि अर्कै हुन्छ कि।
अँ,
अब गाईहरू चरेका हुन्थे, अब सबै गोठातिर बाँधिसक्यो है।
ए यहाँ माथि
चिसोले
अब हेर्नु खोलामा यो पानीहरू पुरै यो खान मिल्छ यो पानीहरू।
बस्छु।
ए
यो पानी
यो जुन बगेको छ नि।
खोलै हो यो।
हेरेर के छ त बाबु?
यो खोला बाढी आउँदैन,
बाढी आउँदैन बुवा, हेर्नु न सङ्लो पानी, यही हो जल। यो पनि हिमालय पर्वतबाटै झरेको यो जल हो होइन।
ऊ गाई त रहेछ नि त, गाई सफा। अँ।
तपाईँहरूले बोतलमा भरेर नेपालमा लगेर सबैलाई
मुखमा खुलिदिनुहुन्छ।
यो हाम्रो स्विजरल्यान्डको गङ्गाजी,
काशीबाट ल्यायो भनेर दियो नि।
गङ्गा।
गङ्गाजी भन्नु सबैलाई दिए हुन्छ। यहाँ पानी चाहिँ अरू देशमा किनेर खानु पर्यो होइन, यहाँ चाहिँ तपाईँ मुखै गाडेर खोलामा खाए नि भयो, कुलामा खाए नि भयो है, यहाँ चाहिँ केही समस्या हुँदैन।
यहाँ चाहिँ किन्नु पर्ने। अँ।
यो ट्रान्जिट होइन
यो ट्रान्जिट मान्छे चाहिँ तलबाट एउटा यहाँसम्म आउँछन् अनि यहाँबाट हिँडेर माथिसम्म जान्छन् कोही मान्छे,
बस।
अँ।
कोही मान्छे तलैबाट 5 घन्टा हिँडेर माथि जान्छन्। यहाँको मान्छेहरू चाहिँ एकदमै धेरै हिँड्न मन पराउँछन् कि, हाइकिङ गर्न एकदम मन पराउँछन्।
ए।
शनिबार आइतबार चाहिँ एकदमै प्याक हुन्छ।
अब नेपालीहरू पनि त्यहाँ सिकिरहेको छन्, गरिरहेको छ, यस्तै गर्छ नि त रेस्टुरेन्टहरू।
ओर्नु
होइन कहाँ ओर्लिने,
होइन होइन होइन,
हो, भएको छैन।
ट्रान्जिट भन्दैछु।
ए, त्यो ऊ त्यहाँ।
एउटा स्टेसन भयो कि यो। अब यस्तै हाम्रो पोखरादेखि उता मुक्तिनाथ गर्दैछ
ए। ए।
स्विजरल्यान्डमा चाहिँ तपाईँको यिनीहरूले के गरे भने हरेक डाँडामा केबल कार हालिदिएको क्या, एकदमै सदुपयोग गरे।
यो यहाँबाट माथि।
मान्छे ओर्लिएर अब हिँड्यो।
यो ट्रान्जिट हो।
अब
यो ट्रान्जिट यहाँ झरेर आफ्नो तरिकाले हिँड्ने नि भयो।
ए।
अब यो जुन गाउँ छ नि, यो गाउँका मान्छेहरूलाई छुट्टै हुन्छ टिकटको पैसा, उनीहरूले चाहिँ अलि सस्तो
अँ। अँ अँ। ए।
सस्तो हुन्छ, सस्तो
तिर्छन् है यहाँको मान्छेले।
अँ।
नेपालमा जस्तै
नेपालमा जस्तो।
टुरिस्टहरूलाई छुट्टै पैसा अनि यहाँको मान्छेलाई छुट्टै पैसा हुन्छ।
अँ। ए। त्यसो तल।
अब यहाँ गाडी आउन नि कति मान्छेहरू हिँडेर आयो भने चाहिँ अथवा केबल कारमा नै आयो भयो।
अँ। यो के बाटो थियो? साइक्लिङ आउँछ?
होइन, यहाँ गाडी नै आउँछ नि, आफ्नो प्राइभेट गाडी छ भने आउँछ।
ए।
पुराना पुराना यी पुरै काठका घर हुन् कि यिनीहरू, यिनीहरू भत्काउन पाउँदैनन् कि घरहरू, कि सरकारलाई दिनु पर्यो होइन, यिनीहरू कि बेच्न पर्यो अरूलाई, तर कोही आएर त्यसलाई भत्काएर नयाँ बनाउँछु भन्न चाहिँ पाएन।
पऱ्यो। अँ। पाइँदैन।
भित्र बिगार्न पायो, रेनोभेट गर्न पायो, अरू
बाहिर
बाहिर
विभिन्न कुराहरू।
आउटलुक सेम हुनु पऱ्यो,
भत्काउनु पायो।
त्यो चाहिँ यिनीहरूले त्यो हेरिटेजमा भनेर यो जहाँसुकै होस् कि डाँडाको टुप्पाको घर छ भने पनि यिनीहरूले भत्काउन पाएन।
हेरिटेजमा पर्ने भयो।
ए।
तपाईँलाई बेच्न पऱ्यो भने सरकारले किनिदिन्छ।
हाम्रो
के जस्तो लाग्यो ठाउँ?
नगरकोट जस्तो एकदम सेम जस्तै कुहिरो लागिरहेछ एकदम। होटलहरू त्यस्तै जस्तै यो ठुलो नगरकोट हो, यो नेपालको सानो नगरकोट, त्यसकै हजुरबाउ रहेछ। यो कुहिरो लागिरहेछ, कफी खाउँ खाओस् लागिरहेछ, कफी
के चाहिँ कफी मात्रै? ल ठिक छ त्यसो भए।
ल्याउनु चाहिँ ल्याउनु पर्ने रहेछ।
चिरिप्प।
यो त राम्रो चलाउनु छ है, राम्रो चलाउनु छ। किन अब हामी जस्तो मान्छे झिक्क नि हो यस्तो।
भाइहरूले
किनभने कति ठाउँ घुम्नै जान्दैन नि आएर
हतार हतारमा के घुम्छ घुम्छ अलिकति।
जस क्यानेरा पनि यस्तै हामी त्यति बसेको थियो नि, यस्तै प्याकेज स्याकेज भएको भए हामीले मजासँग त्यहाँको ऊ लुट्न पाउँथ्यो नि होइन, चप्पचप ठाउँको मजा लिनु पाउँथ्यो। यस्तो यो राम्रो, यो चल्छ, उनीहरूको चाहिँ राम्रो चल्छ।
के छ, डर त लाग्छ?
ल बस न यहाँ, बस न, एल्लोमा उभियो।
बस्ने हो, सिधा बस्यो हामी, बिहान बस्ने हो।
ल आउनु पऱ्यो यसैमा। ल बस्नु, अब बस्नु, ल आउनु।
बसौँ बसौँ बसौँ, छिटो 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 छिटो। अब अर्कोमा एक्लै।
केही हुन्न, केही हुन्न। ल यहाँ घाम लाग्यो अलि रमाइलो देख्थ्यो।
ए ए
रमाइलो हुँदो रहेछ नि।
डाँड त एक्लै पर्छ,
डराएको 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 के भन्नु?
यहाँ चाहिँ यो लच्किँदै आउने हो, अनि यहाँ तल आएपछि तपाईँको सकिन्छ।
अँ। अँ।
ऊ उहीँ माथिबाट खेल्दै खेल्दै आउनु।
अँ।
त्यहाँ अर्को केबल कार पनि छ हेर्नुभयो।
ए।
अनि त्यहाँ त्यो केबल कार चाहिँ अझै माथि जान्छ क्या।
यो अझ माथि जान्छ।
अझै माथि जान्छ।
डाँड एक्लै पर्छ यसो।
यहाँ घाम लागेको भए राम्रो देख्थ्यो है।
अझ होइन, अझ अहिले त वेदर अलिकति राम्रो भएर घ्याम।
एकछिनमा हट्यो है। एकछिन।
लु हामी चाहिँ यता परेका छौँ, हामी तिनजना।
ड्याड चाहिँ पछाडि छ।
ड्याड चाहिँ
ड्याडले अलिकति बुझ्नलाई ढिला भयो, ड्याडलाई चाहिँ खिचिदिनु पऱ्यो क्या।
चारजना हो, चारजनै अट्छ। उता नै अट्छ नि।
चारजना अट्छ यहाँ, ड्याडले अलिकति ढिला बुझ्छ।
ल
त्यसै त्यसैबाट फेरि, त्यसै त्यसैबाट फेरि। तपाईँले अनि आमाको घुमाउन आयो भने
म आमालाई चाहिँ तपाईँहरू कोही आमा लिएर आउँदै हुनुहुन्छ भने चाहिँ स्पेसल्ली नेपालबाट, आमा त अब सबै इभेन्चुअली हुनुहुन्छ नै, तर नेपालबाट बुढाबुढी बुवा आमा लिएर आउनुहुन्छ भने आमालाई चाहिँ हामीले विशेष डिस्काउन्ट दिन्छौँ होइन।
हुनुहुन्छ।
तपाईँहरू आउनुभयो भने लिएर आउनुहोस्। आमा बुवाहरूले त्यो सुन्छन् नि स्विजरल्यान्ड भनेर, एकचोटि देख्न पर्ने ठाउँ हो।
सुजना हजुर।
हजुरले अब यत्तिको यहाँ आएर यसरी घुम्न पाउनु भनेको त्यत्तिको छोराछोरी पाउन भाग्य लच्छी नै चाहिन्छ होइन त आमा?
भाग्य एकदम एकदम एकदमै एकदम।
अर्कोचोटि समरमा आउनु, म बुढोलाई भन्छु आउनु, हामीलाई फेसबुकतिर नै एड गर्नु।
गर्छु।
अनि समरमा टक्क आउनु।
अब यहाँ आएर यस्तो छोराहरू पाएपछि भइहाल्यो झन् हामीलाई।
यहाँ बस्न खान म त टेन्सन भएन। टक्क आउनु।
आफ्नै घर जस्तो भयो, एकदम आनन्द। अनि मलाई चाहिँ उता बाक्सीमा म आज मात्र भुजा खाने हो, अब भुजा खानासाना खान पाइने नि त्यहाँ त ब्रेडहरू मात्रै भने अनि माथि उक्लिने बित्तिकै भुजाको बास आइहाल्यो हामीलाई त, के चाहियो।
त्यो पिज्जा सिज्जा खाएर पेट एकछिन भरिन्छ, फेरि भोक लागिहाल्छ।
हामी ओर्लिन्छौँ कि के अरे?
अब हामी यहाँ ओर्लिने यही पाखामा मात्रै 9-10 वटा केबल कार छ। ऊ त्यता पनि छ, हेर्नुहोस् केबल कार, तर त्यो विन्टरमा चल्छ है। म उचालिदिन्छु, हजुर त्यहाँ बस्नु है एकछिन पछि।
फोन खस्यो हो,
खस्यो, कहाँ खस्यो? यता फोन खस्यो,
म यहीँ छु।
झन्डै यहाँ खसेछ।
यहीँ खस्यो।
त्यो उठाउनु पर्छ, उठाउनु पर्छ, फेरि गएको गयो होला।
त्यो खुट्टा खुट्टा खुट्टा
त्यो खुट्टा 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 निकाल्छ न, फेरि तल गएको गयो होला। एकछिन एकछिन एकछिन
हो र, म त त्यहाँ बसे बसी गरेर
यहाँ तपाईँले यहाँ खसाल्नु भयो, अहिले अन्त बाटातिर खस्यो भए चैट चैट।
सही है।
हेर, झन्डै बाटोमा खस्यो बे।
यो खल्ली होइन खस लागिरहेको थियो कि यो यहाँ आएर खसेको यही
भिरमा मलाई लागिरहेको थियो, भिरमा खस्यो भए त झन्डै फेरि हजुर त्यहाँ उता उता तल तलै गयो नि। गीत गाउँदा गाउँदा फेरि गीत गाउँदा गाउँदा तल जानुपर्ने हुन्थ्यो।
झन्डै होइन ओर्नु पर्ने छ होइन। कस्तो छ थाहा भएन नि त, यो सडक छैन। लाइफमा फर्स्ट टाइम मैले देखेकै। म अस्ति म एक्लै पलायो के हुन्थ्यो?
हामीले कहाँ राख्थ्यो त? हजुर पो ढिला बुझ्छ त।
कसरी रोकिन्छ त्यो? कसरी रोकिदिन्छ र?
ममलाई भन्दा भन्दा खास गरी हजुर चाहिँ ऊ भयो।
त्यो चाहिँ कहाँ जान्छ फेरि केबल कार? त्यो केबल कार
ऊ माथि
अनि एउटा फर्किने होइन।
एकछिन घुमौँ न त। Wow, look at this. Brother पनि दामी मान्छे हुनुहुँदो रहेछ, टक्क जानेर बुझेर फोटो सोटो खिच्दै।
यो डन्डी हुन्छ दुईतिर होइन समाउने, यो दुईटा यो मुभ हुन्छ कि तपाईँले अगाडि गऱ्यो भने एक्सिलेटर भयो, पछाडि तान्यो भने ब्रेक भयो होइन। तर तपाईँले बिचमा राख्ने भने मिडियम स्पिडमा हुन्छ होइन।
ओके ओके
तपाईँ एकदम ओह्रालो आयो भने त्यहाँनिर चाहिँ तपाईँले स्पिड चाहिँ अलिकति कम गर्नु है।
ओके।
खस्न चाहिँ तपाईँ खस्नु न कतै पनि, तर स्वारै जान्छ, कहीँ कहीँ ओह्रालो छ कि एकदमै त्यो टर्निङ छ है। ल आउनु ल, यो उ गरौँ त।
हजुर र भाइ जानु न।
ल ल ल ल यता हेर्नु त एकचोटि। ल ल ल
अब उता नि खिचिदिनु ल भिडियो। चल्दा चल्दै।
Jetzt vielleicht die Kappe noch besser drehen.
या ओके, पछाडि फर्काउनु रे।
Also, sonst wenn Wind kommt, ist weg.
या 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 चस्मा खस्ला नि।
ल यो सही हो।
ल जानु, थिच्नु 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 थिच्नु, जानु जानु हजुर जानु, टेन्सन नगर्नु।
त्यो नि गयो नि त फेरि, यो नि गयो नि त फेरि।
म जान्न जान्न आमा, टेन्सन नगर्नु, त्यहीँ रोक्छ।
ए यहाँ रोक्दो रहेछ नि त।
ल है गाई, जानु जानु जानु।
मिडियम जाने कि के गर्ने?
बिस्तारै गर, बिस्तारै अब।
यो चाहिँ खिचिरहेको छ। फोन फेरि।
जानु जानु।
ल हेर्तेरी म त्यत्रो गरेर सिद्धियो।
अय्या
ल कस्तो दामी ठाउँ हो।
क्या रमाइलो यार, डर पनि लाग्ने रमाइलो पनि हुने यार।
के छ मम? ठिक छ?
ए बढी कुद्यो बढी कुद्यो बढी कुद्यो बढी कुद्यो। ए ल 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 ल। ए बुढी ल ल है।
क्रेजी दामी रहेछ ल, कस्तो दामी रहेछ। केबल कारबाट चढेर
बाहिरको बाटोमा धुलो उडाउँदै ट्याक्सी गुडाउँदै बाहिरको बाटोमा उडाउँदै।
लास्ट एक झ्याम्म गरिदिनु।
पानीमा केही देख्दैन। के अरे अब आयो बाबा।
भयो कस्तो भयो?
जाम न माया जाम,
ठिक छ?
एकदम गुड।
हात त कसेर समात्छ त नि हजुर, अनि जान्छ समात्यो हुन्छ।
ए ल अब छोडिदिन्छु म, ल छोडिदिन्छु।
डर लाग्यो क्या हो अहिले?
अहिले त छैन हौ डर, होइन डरेको थिएन नि, थिएन।
अघि त एकछिन डरै थिएन। कस्तो भयो?
बाउ छोरा म 20, 25, 26।
हजुरलाई डर चाहिँ लागेको थियो जस्तो लाग्यो अलिक, डर चाहिँ लागेको थियो जस्तो।
फर्स्ट टाइम अलिकति डर त लागिहाल्छ, तर पछि खस्दैन जस्तो लाग्यो कि डर। पछि लड्दैन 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 जस्तो लाग्यो कि, तर सुरु त डर लाग्यो नि।
हजुर हजुर।
तिमीले ल्याएको मलाई, तिमी चलाएर आएको? ए बिस्तारै आला।
हातले नहेटेर।
बुवा हजुर डराउनु भयो कि नै? डराएन?
मन ढुकढुक मात्रै भएको हो, मन ढुकढुक भयो हो।
ममलाई त रमाइलो भयो।
खतरा रमाइलो भएन?
एकदमै कुदेर आयौँ त।
त्यही त हजुरहरू कुरे डाइरेक्टली मलाई बिस्तारै चलाएको बिस्तारै चलाएको डराएर
होइन हौ, उसलाई
हामी त कस्तो कुदे अब।
उसको चिन्ताले म बसेको छु, उसलाई चाहिँ चिन्ता
होइन, हामी झन् कुदेको थियौँ है, हामी डेन्जर कुदेको थियौँ, हजुरहरू पछाडि भयो अगाडि भएर।
हामी झन् कुदे। डर लाग्यो।
चिसो भयो क्या अलि, तर घाममा मजा हुन्छ क्या यहाँनिर। हजुर डर लागेको थियो र गीत गाउँदा गीत गाएरै आउँदो रहेछ नि त।
हो।
त्यो डराएको चाहिँ ठ्याक्कै भिडियोमा
त्यहाँ होइन, त्यहाँ त अचम्मको गीत फुरेको थियो त। हजुरलाई के हो त्यो गीतको नाम के भन्नु थियो है? म त तामिल हो कि के सुनेको थिएँ
होइन बाहिरको बाटोमा
बाहिरको बाटोमा धुलो उडाउँदै
बाहिरको बाटोमा होइन, त्यो हो गीत गाएको।
उसले
ट्याक्सी गुडाउँदै
अहिले एउटा खेता गएर फेरि गाउनुपर्छ एउटा गीत।
डर झुलिँदो रहेछ त है।
पिङ पिङ।
हावाले होला।
ल ह्याप्पी दसैँ।
ह्याप्पी
यो
ह्याप्पी दसैँ,
दसैँ।
त हल्लिएको हो।
ल ह्याप्पी दसैँ है।
हो
हल्ले त होइन, पिङ जस्तो हल्लिएर।
अब अहिले नै रोकिएको थियो। अहिले पनि
ए हिजो जमरा राख्ने दिन होइन त,
अस्ति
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 अस्ति अस्ति
नेपाली हजुरको लाइफकै फर्स्ट दसैँ होइन नेपाल बाहिर?
फर्स्ट दसैँ मेरो
नेपाल बाहिर
कति कति दसैँ भन्दा 60वटा एउटा 59वटा दसैँ
हामी कति माथि कति माथि हो के
मनाइसक्यो।
हजुरको नि फर्स्ट दसैँ बाहिर हो?
बाहिर फर्स्ट हो।
बाहिर झन्डै झन्डै यो डाँडा काँडा चाहिँ नेपाल जस्तै रहेछ क्या।
त्यो उछर त्यो पोको पारेर राखेको छ नि आमा, त्यो चाहिँ यिनीहरूले यो घाँस काट्छ होइन, ऊ के त्यो हरियो त्यो बोरा, त्यो घाँसहरू काटेर तिनीहरू पोको पारेर राख्छ, त्यो विन्टरमा युज हुन्छ होइन।
के कुन पोको पारेर आयो? अँ, मैले त्यो सोध्न। ए
अनि त्यो काटिसकेपछि फेरि गाईको गोबर छरिदिन्छ माथिबाट, त्यो खै फेरि राम्रो त्यसरी नै घाँस पलाउँछ क्या।
अँ, किन? ए
कस्तो दामी
गाईको गोबर छरिदिन्छ अनि फेरि पोको पारेर राखिदिन्छ।
अँ,
लास्टै स्टिप रहेछ यो केबल कार त है, सट्टै ओह्रालो।
हो अझै स्टिपेस्ट हो, अझै पनि छ यहाँ त्यस्तो ठाडो।
त्यो खस्ला भनेर
ल बुढो खोलिदिएँ मैले। ल
कस्तो सातो गएछ।
मेरो सातो त गएको छैन हो,
त्यो तालै हो यो, यति लामो।
अँ कस्तो राम्रो देखेको।
यसको उतापट्टि उ रे के
यहाँ मान्छे पौडी खेल्छन् हो यहाँ।
अँ हामी नै खेलिन्छ नि। अँ समरमा त यहाँ त पौडी नजान्ने मान्छेलाई त साह्रै रमाइलो नि,
पारिपट्टि पनि घर होइन,
जता नि पौडिनु मिल्यो, त्यो सफा हुन्छ।
वारपार गर्नु सक्दैन होला।
होइन बाटोमा त टाढा त्यत्रो बाटो
छेउछेउमा खेल्ने होला नि।
छेउमै पौडिने।
पाँच औला पनि आयो नि,
अँ पाँचौले त आज खासै देखिएन हौ पाँचौले डाँडा।
ऊ त्यहाँ एउटा, ऊ त्यहाँ देखियो नि, ऊ देख्नु त 1 2 3 4 5।
हो अँ ती सबै पाँचौले डाँडा हुन् कि। ओ खोल्सातिर कता कता हुन्छन्, जङ्गलभरि हुन्छन्। आज यहाँ चर्या हुन्छन्, ऊ त्यो डोरी टाँगे हुन्छ हेर्नु त,
औ त्यो डोरी।
त्यो डोरी यहाँ समायो भने तपाईँलाई झड्का हान्छ करेन्ट हाने भन्नाले गाईहरू त्यो डोरी टाँगेर कतै जाँदैन।
किन? ए त्यहाँ केही गरे।
त्यो तपाईँले पनि छुनुभयो भने तपाईँलाई पनि झड्का हान्छ कि।
बाघ भालु आयो भने
ऊ स्यालहरू हुन्छ बुवा, स्यालहरू चाहिँ मैले देखाएको छु। बाघ त त्यस्तै हो, बाघ त कहाँ होला यहाँ। अनि ऊ उहाँ डाँडा डाँडा हेर्नु न घर, उहाँ त्यो कएर मुनि
युरोपमा छैन,
त्यही त त्यहाँ देखेँ मैले, कहाँबाट जान्छ होला है तिनीहरू?
देख्नुभयो। बाख्रा फेरि नेपालमा पाइँदैन नि, ऊ त्यो सेतो बाख्रा के मैले हजुरलाई गोठैमा लगेर देखाउँछु।
यो सेतो बाख्रा।
यो सेतो बाख्रा यसकै मासु हामीले खाने। त्यहाँबाट तल उतापट्टि एउटा टनेल छ गाडी हिँड्ने। अनि अब विन्टर लागेपछि त्यो माथिको गाउँ छ नि, त्यो पुरै त्यहाँ त्यतातिर टुरिस्टहरू हुन्छन् स्की खेल्न जाने।
ए त्यही त, यसमा हिउँ बस्छ नि त, मजा आउँछ नि त।
त्यता नि केबल कारहरू छन्, छ केबल कारमा माथि जाने, खेल्दै तल आउने, फेरि माथि जाने, खेल्दै तल आउने, त्यहाँबाट एउटा बियर खाने, त्यहाँबाट माथि जाने, फेरि बियर खाने।
छ। ए ए
हरियो है। यो गाउँ पुरै गाउँ जस्तो माइलाको, साइलाको, हले कान्छाको घरहरू इन्द्रेको
कान्छाको, इन्द्रेको,
त्यहाँ माथि गएर कसरी गयो त त्यो?
यो इलेक्ट्रिसियन
जान्छ।
यहाँ छ त,
टेक्निसियन हुन है, यिनीहरू 3 वर्षको कोर्स गरेर यस्तो काम गर्न सुरु गर्छ।
राम्रो बस्छ रहेछ नि त।
स्टोर गरेर यो
कस्तो राम्रो फुल।
फुल रोप्छन् कि यिनीहरू घर घरै फुलहरू कि
हजुर। अहिले फुल नभए बेला सुक्ने बेला रहेछ।
होइन, घर त फुल यिनीहरूको जहिले पनि घरमा फुल त राखिरहेको हुन्छ।
हो।
अस्ति बाबु यहाँ त दुल्कै दुल्का रहेछन् भन्नुभएको थियो, टनेललाई दुल्का यति धेरै दुल्का कति हुन्छ त पनि दुल्कै दुल्का भन्नुभयो।
माथि पनि नेचर छ है।
कसो हामी माथि
यिनीहरू चाहिँ यो जनावरहरूलाई चाहिँ यो माथि डिस्टर्ब हुन्छ भनेर वारपार गर्नु पऱ्यो नि त जनावरहरू, त्यही भएर यहाँ टनेल बनाउँदाखेरि माथि त्यो जङ्गलको भागहरू चाहिँ उनीहरू फेरि जङ्गल जस्तै बनाइन्छ कि
अँ ए
जरायोहरू, अरू त्यही स्यालहरू, खरायोहरू हिँड्न पऱ्यो नि त, उनीहरूलाई त चाहियो। त्यही हो, यहाँ चाहिँ के अरे ह्युमन राइट्स, एनिमल राइट्स चाहिँ एकदमै धेरै छ क्या। अनि त्यो उयो घरहरू छ नि त्यो अगाडिको, म चाहिँ त्यहाँ 3 दिन बसेको छु एउटा घरमा चाहिँ, त्यो घर चाहिँ त्यो बिच साइडको त्यस्तै डिजाइनको 10-15वटा घर छन्, त्यो होलिडे होम हो होइन।
ए
समरमा त्यहाँ बस्यो, तिनीहरूकै रेस्टुरेन्ट, तिनीहरूकै फिटनेस, पार्किङ, उनीहरूकै प्राइभेट बिचहरू पनि छ त्यहाँनिर है। एकदमै कस्तो बवाल छ त्यहाँनिर। अनि त्यो डुवाहरू सबै छ क्या तिनीहरूको।
राजाको कासल त त्यहाँ हो नि त,
यहाँको राजाको,
पुरानो होला नि।
यहाँ राजा हो, यहाँ राजा हो।
यो कन्ट्री नम्बर 5 भयो नि फेरि,
5।
के अरे नाम
लिप्स लिप्स के हो?
लिखेन्स्टाइन, लिखेन्स्टाइन।
ओके, लेखिन्छ Liechtenstein,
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 Liechtenstein, Liechtenstein,
leak leak चाट्ने हुन्छ नि, लिक leak
Liechtenstein,
Liechtenstein, Liechtenstein,
लिक्टन Stein. कस्तो रे?
Liechtenstein,
Liechtenstein.
Liechtenstein.
Liechtenstein. Population चाहिँ 40,000, only 40,000 है।
जर्मन र स्विस
भाषा
बोल्दो रहेछ।
स्विस हो।
डबल ल्यान्ड लक भन्दो रहेछ नि त, एउटै कन्ट्रीले घेऱ्यो भने।
ए एउटै गर्नु, डबल लाइन लक,
हाम्रो नेपाल ल्यान्ड लक भयो, डबल ल्यान्ड लक रहेछ।
डबल लाइन लक
सबभन्दा सेकेन्ड मोस्ट धनी राज्य,
कसरी?
युरोपको सेकेन्ड मोस्ट धनी राज्य पनि रहेछ।
ए यो चाहिँ युरोपको सेकेन्ड बस धनी राज्य
मैले यहाँबाट हेर्दा मोनाको पछि
लिख्टेनस्टाइन।
लिक्टनस्टाइन।
होइन।
अँ
अनि यो चाहिँ एउटा ठाउँबाट स्विजरल्यान्ड, एउटा ठाउँबाट जस एउटापट्टि चाहिँ अस्ट्रिया, एउटा अस्ट्रिया र स्विजरल्यान्डको नजिक छ।
अँ अँ स्विजरल्यान्डको नजिक।
अनि विन्टरको स्पोर्टहरू खेल्ने, स्किङ यताउति खेल्नको लागि चाहिँ यो सबभन्दा खतरा रहेछ।
यो
अनि यो युरोपको चाहिँ सेकेन्ड धनीमा पर्दो रहेछ मोनाको पछि।
अँ ए
भिआइपी मेन्स।
पार्लियामेन्ट्री कन्स्टिट्युसन, 40,000 जना मात्रै मान्छे बस्ने, 160
जम्मा
अब यहाँ कति महँगो
स्क्वायर किलोमिटर,
160।
ब्याङ्क स्याङ्क त्यस्तो त्यस्तो मात्रै अलि ठुला बडा कुरा हुने कुराहरू ठाउँ रहेछ।
अँ
सानो देश भयो। यहाँको दरबार चाहिँ ऊ माथि छ, राजा होला कि नहोला यता, राजा त छैन, पार्लियामेन्ट रहेछ। हाम्रो जस्तो संसद भवनबाट चाहिँ चल्दो रहेछ।
ए
आउनु आमा बुवा,
लिख्टनस्टाइनको झन्डा,
बुर्जा छ, बुर्जा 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 बुर्जा
बुर्जा, लङ्गुर बुर्जाको
झन्डा बुर्जा।
बुर्जा टेबल भन्छ नि।
यिनीहरू चाहिँ स्विजरल्यान्ड चाहिँ क्यापिटल अफ चक्लेट पनि भन्छ क्या। चक्लेट धेरै खुवाउँछ ल होइन।
त्यो सेतो कति पऱ्यो त भने
दुम्सी सुम्सी नै हुन्छ यहाँ त। यी दुम्सी दुम्सी राखिदिएको है, दुम्सी होइन होला मान्छे हुन्छ। ल हेर्न चक्लेटहरू यहाँ चाहिँ।
Hallo.
Hi, so this in meat alcohol.
Ja, weil wir nehmen keine Konservierungsstoffe und dafür geben wir ein bisschen Aprikosen, Zwetschgen.
Alcohol okay.
Ja.
यो मिठाईहरू बिग्रिन्न भनेर यिनीहरू चाहिँ यिनीहरूको हरेक चक्लेटमा चाहिँ रक्सी मिसाएको छ अरे।
अँ ए जति राखे नि हुने।
Also es ist nicht alles mit Alkohol.
अरू
Es ist nicht alles, aber nicht alles, aber einiges, einiges, ja.
Nicht alles, aber meisten. Okay, okay, okay.
Also diese Sachen haben überhaupt keinen Alkohol.
त्यही भएर यहाँ बोटेका बोटेका रहेछ नि त, बोटेका नै बोटेका रहेछ नि त।
Haben Sie schön gut dekoriert?
Dankeschön, Herbst. Jetzt fangen wir an mit Herbst.
Ja.
Wir arbeiten sehr saisonal. Im Sommer haben wir sommerliche Sachen.
यहाँ सिजन अनुसार यिनीहरूले चाहिँ यो डेकोरेसन चेन्ज गर्छ अरे। समरको सिद्धिएर अब चाहिँ यो हेर्स्टको अटमको लागि उ गरेको रहेछ।
यो त कारै हो, कार हो यो त। यतापट्टि ट्रेन जानलाई, ट्रेन छुट्यो, ट्रेन छुट्यो। Private train.
क्या खतरा यार।
रमाइलो त भइरहेछ कि बोर भयो?
किन बोर्नु म त अझै एक महिना बस्ने विचार छ।
नेपाल फर्किने के हो? नेपाल फर्किने कि के छ हजुरको अहिलेसम्म के छ?
म त यहाँ घुमेर नै व्यस्त छु, घुमेरै व्यस्त छु म।
अझै बस्ने?
ए बस्ने
त्यही फेरि
अब यहाँबाट जाने होइन, दाल भात खाने होइन,
अब
अनि
खसी मासु खाने, नेपालीपनले बस्ने होइन, त्यो जर्मनी यो युरोपियनको साथ नबस्ने,
के अघि के भन्छ त? 3 महिना के
अब के भन्छ, अब 3 महिना
युरोपियनको साथ बस्ने बिहानै बिहान
भने, 3 महिना के भने? एकछिन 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 एकछिन।
यता पिउने गर्ने बन्द रे, अनि नखाने रे
दाल रक्सी नखाने, त्यो खाने पैसा खुत्रुकीमा खसाल्ने,
अनि
अनि घुम्न जाने
झ्याप्प जम्मा गर्ने, अनि फेरि युरोपतिर फेरि आउने, अनि फेरि जर्मनी यो युरोपियन जस्तो अझ जर्मनीहरू त बिहानै बियर खाने होइन।
त्यस्तो गर्नु पर्ला त।
एयरपोर्टबाटै सुरु गर्छन्।
अब फ्रेन्चहरू चाहिँ के गर्ने फेरि के सरी उनीहरू वाइन बिहानै
वाइन
स्याम्पेन
वाइन खाएर च्यापेर खाएर बसिहाल्छ होइन।
हामीले चिया खाएको कि
त्यो अब चिया खाँदै खाने। अब यहाँ बानी,
जस यहाँ गएर चाहिँ मेन कुरा चाहिँ त्यो होइन, यहाँ गएर चाहिँ
अब यहाँ आएर चाहिँ बानी बिगारियो होइन।
यत्रो यो गाग्री जत्रोमा यसरी बियर देख्नुभयो कि नै?
त्यस्तो देखेन, त्यो देखेन होइन, ठुलो ठुलो लाग्छ देखियो।
त्यो त हामी जान्छौँ होइन, म्युनिकमा जान्छौँ, तर यहाँबाट गएपछि चाहिँ नेपालमा चाहिँ अलि
फेरि मिनीको फेरि यहाँबाट गएर त बिहान उठ्ने, उठेर पूजासुजा गर्ने, अब गएर बुढीसँग बसी पूजासुजा गर्ने, केही न शुद्ध एकादशी व्रत बस्ने, द्वादशी खाने,
त्यो गाग्री जत्रोमा खान सक्नुहुन्छ कि नै बियर?
भन्ने मात्रै हो।
त्यसो गरेर पलास केही नखाने, खुट्टेको फुट्टो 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 रिल्याक्स होइन।
तर रमाइलो गर्न चाहिँ यता आउने।
फेरि युरोपै
अस्ट्रेलिया
ल
फाप्ने नि फापेको बियर फेरि मलाई कस्तो फापे है, त्यो चाहिँ लास्टै ठुलो भएको छ।
त्यो घुमाउने हो, म घुमाइछौँ
घुमाएको घुमाउनु
यसरी क्या। त्यहाँ ठुलो ठुलो चिल्ली हुन्छ, धुलोबाट निस्किन्छ, आइरहेछ आइरहेछ। ठिक छ नि हालखबर। बुवा नेपालबाट घुम्न आउनु भएको हो, बुवाको त छोरीले घुमाइदिएर हो। ठ्याक्कै मेरो जस्तो स्टोरी छ। यहाँ छ गाडी, यस्तो दामी ठाउँमा छ र यहाँ चाहिँ पानी खाने ठाउँ हो। अब कसको लागि पानी खाने होला हल्का गेस गर्न सकिन्छ, गेस गर्न सकेन भने भित्र जाउँ। आएछ।
यो चाहिँ हाम्रो बाजे हुनुहुन्छ योसेफ होइन, उहाँको चाहिँ यो फार्म हाउस हो। उहाँको ब्रो यहाँ उसको दाई चाहिँ यहाँ बाख्राहरू चाहिँ हामीले चाहिँ खसीको मासु यहीँबाट किन्छौँ है, यहाँ टक्क मासुहरू किन्छौँ।
ठ्याक्कै खानालाई टाउको मात्रै निस्किँदो रहेछ।
एकदम मिठो खाना, एकदमै यो ब्रिड चाहिँ अन्त पाइँदैन कि, स्विस ब्रिड हो यो चाहिँ, अन्त पाउँदैन। Kannst du mal fragen?
उहाँ चाहिँ हो बाजे।
Aber er arbeitet sehr groß. Aber habt ihr sie die bessere Technologie?
गाई नभए नि बाख्रा नभए नि आफै पानी खाइन्छ। जहाँ पानी खाए नि भएन। ल हेरौँ है उहाँ कतिसम्म उल्टो उठिन्छ हेरौँ है। पछाडि के छ है उहाँ?
के पनि छैन,
पछाडि के छ चाहिँ? पछाडि के छ चाहिँ साइड साइड लाग्छ।
के पनि छैन, के पनि छैन।
ल ल ऊ।
हामी चाहिँ अहिले यो एकदमै most photogenic place in Switzerland होइन, त्यस्तो ठाउँमा छौँ। यहाँ तपाईँ भ्यू देख्न सक्नुहुन्छ होइन, तपाईँले पोस्टरमा देखेको जुन किताबमा होइन चित्रमा देखेको कुराहरू चाहिँ यहाँ रियल आँखाले देख्न पाइन्छ होइन।
हजुर, यही लाइभै हेर्नु पाइन्छ।
यो स्विजरल्यान्डको एउटा कुनामा छ। यस्तो चिजहरू चाहिँ हामीसँग आउँदा मात्रै देख्न पाइन्छ है, तपाईँ आफै आउँदा यस्तो चिज भेट्नुहुन्न होइन त बुवा?
हो, कता कता हुन्छ होइन।
हेरिराखौँ जस्तो होइन, मनै नभरे जस्तो।